अपाङ्ग भएरै बिहा गरेको हो।
अपाङ्ग भइसकेपछि विवाह गर्नु भनेपछि त तपाईँहरू अपाङ्ग हुनुभन्दा अगाडि नै
हजुर हजुर। अगाडि हजुर, कसले के अरे आफ्नो छोरी त्यस्तो अपाङ्गसँग बिहे होस् त कसले भन्छ र होइन।
देखभेट चाहिँ हुन्थ्यो।
त्यही पनि म चाहिँ अब जेसुकै होस् उहाँ के अरे रुनुहुन्थ्यो बेसरी। अनि अब मलाई कसैले माया गर्दैन, अब मलाई हेर्दा नि हेर्दैन भनेर रुनुहुन्थ्यो जहिले नि। त्यतिखेर मैले म साथ दिन्छु हजुरलाई, म अरू छोडेर जान्न भनेर मैले कसम खाएको थिएँ।
आज हामी यस्तो उदाहरणीय जोडीको घरमा आएका छौँ र उहाँहरू चाहिँ नेपाल आर्मीका त्रिभुवन आर्मी क्लबका खेलाडी हुनुहुन्छ र जसले 7वटा गेममा चाहिँ गोल्ड मेडल जितिसक्नु भएको छ र उहाँहरूको जोडी चाहिँ सँग हामी विशेष कुराकानी गर्दैछौँ।
जब म एउटा एक्सिडेन्ट भएर आएँ, एक्सिडेन्ट भइसकेपछि आइसकेपछिबाट मलाई यो थाहा थियो कि अब 6-7 महिनामा म सधैँ हुलचेयरमा बस्छु भन्ने या यस्तो हुन्छु भन्ने मैले फिलिङ चाहिँ सोचिनँ। 6 महिना भइसकेपछि म ठिक भइहाल्छु, त्यतिखेर 20-21 वर्षको उमेर, अब 6-7 महिनामा ठिक भइसकेपछि त म आफ्नै अफिस जान्छु, उनीहरूलाई किन समस्या दिने भनेर मैले नदिए पनि डाक्टर साहबले तिमी छिटै ठिक हुन्छु भनेर हामीलाई सान्त्वना दिनुभएको रहेछ। म त्यही पर्खाइमा भएँ। अनि तपाईँको 46-47 दिनपछि त होस आएको मेरो।
मेरो श्रीमान सधैँ नै हुनुहुन्छ जस्तो लाग्थ्यो क्या मलाई। मेरो श्रीमान अपाङ्ग।
श्रीमान त भइसकेको थिएन होला नि त्यो बेलासम्म है?
हजुर, त्यतिखेर अब बिहे अब भइसक्यो भनौँ न त्यतिखेर होइन। अनि के अरे अब मेरो श्रीमान सधैँ नै हुनुहुन्छ, मेरो श्रीमान यस्तो हुनुहुन्न जस्तो लाग्थ्यो मलाई।
गुजारा चाहिँ कसरी चल्छ भनिन्छ नि हाम्रो एउटा परिवारमा चाहिँ, अब यस्तो अपाङ्ग व्यक्तिले कसरी पाल्ला र मेरो छोरीलाई भन्ने खालको नि हुन्छ नि, त्यस्तो
हजुर, होइन त्यसरी अब।
मान्छेलाई पहिलोचोटि सरकारबाट तिमीहरूले गेम जित्यौ 1-1 लाख रुपियाँ दिन्छु भन्दाखेरि त त्यतिखेर त खुसीको सीमा नै थिएन नि त हजुरको। मेरो 1 लाख रुपियाँ आउँदैछ अरे 10,000को त म तपाईँहरूलाई उनी गरौँला भनेर पनि भनिहाल्यो नि, त्यो खुसीको त्यति सीमा नै रहेन नि।
सीमा नै रहे।
अब जुन खेल हो त्यही मजै हुन्छ, जितिसकेपछि त झन् जुन खेल पनि सहज भइहाल्छ, त्यो मजै हुन्छ। मलाई अहिलेसम्म लिएको म पहिलो बनाएको भनेको बास्केटबलले हो, दुईवटा भनेको स्विमिङ, क्रिकेटलाई चाहिँ सबसे भन्दा यी तिनवटा गेमले चाहिँ आज मैले धेरै माथिल्लो श्रेणीमा गएर पनि यत्तिको राजु कटुवाल भन्ने एउटा खेल क्षेत्रमा बनाउन चाहिँ यी तिनवटा खेलले नै बनाएको मलाई एकदम सपोर्ट उसको जति नहुने हो भने यो ठाउँमा आउन पनि गाह्रो थियो,
तपाईँले 7वटा विधामा गोल्ड मेडल ल्याउन सफल सम्भव हुन्थेन।
म हुन्न थिएँ होला। कसरी भन्नुहुन्छ भने अब यो घरमा बरु कम खाए पनि यो तपाईँले दुईवटा रेडबुल खाएर जानुभयो भने तपाईँलाई नि गाह्रो हुन्न भनेर उज्यालो आउँदाखेरि दुईवटा रेडबुल आइसकेको हुन्थ्यो क्या यहाँनिर। अनि एउटा रुममा खाएर एउटा गेम मैदानमा गएर म खान्थेँ क्या एकदम आनन्दले। अब त्यहीँ जान्थ्यो होइन, अनि म फेरि गेममा गएपछि जिति पनि हाल्थेँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यस्तो उदाहरणीय जोडीको घरमा आएका छौँ र उहाँहरू चाहिँ नेपाल आर्मीका त्रिभुवन आर्मी क्लबका खेलाडी हुनुहुन्छ र जसले 7वटा गेममा चाहिँ गोल्ड मेडल जितिसक्नु भएको छ र उहाँ चाहिँ डिजेबल फरक क्षमताका नेपाल आर्मीका खेलाडी हुनुहुन्छ। उहाँहरूको जोडी चाहिँ सँग हामी विशेष कुराकानी गर्दैछौँ र उहाँहरूको अहिले पछिल्लो अवस्था के भइरहेको छ, एउटा डिजेबल भएर पनि 7वटा विधामा गोल्ड मेडल जितेर चाहिँ एउटा सक्षम व्यक्तिलाई पनि एउटा उदाहरण पाठ सिकाउँदै हुनुहुन्छ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ राजु कटुवाल, साथै उहाँका धर्मपत्नी कर्णसरी मगर हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ।
नमस्ते सर्वप्रथम त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। गोर्खा लाइभ च्यानल र हाम्रो जो दुवै च्यानलहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
थुप्रै छ।
र डिसेबल भएका व्यक्तिहरूको पनि एउटा केही सोच राखेर उनीहरूले पनि गर्न सक्छन् भनेर तपाईँहरूले यसलाई चाहिँ फरवर्ड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई चाहिँ।
भनेपछि राजु सर, अहिलेको अवस्था कसरी बितिरहेछ? अहिले पेन्डेमिक अवस्था पनि रहेको छ।
यस्तो छ अहिलेको अवस्था चाहिँ। अब एक त सर्वप्रथम त यो हाम्रो नेपालमा विश्वमै कोभिड-19को एउटा महामारी छ होइन। त्यसमा अब अहिले त एक आपसमा आफू बाँच अरूलाई पनि बचाउँ भन्ने एउटा माहौल भइरहेको छ, एक आपसमा गाह्रै नै अवस्था आइरहेको छ। त्यसमा पनि म चाहिँ एउटा डिसेबल भएर पनि गेमको सिलसिलामा गेमहरू खेलिरहन्थेँ। बिहान चाहिँ म ट्रेनिङ गर्थेँ, आउँथेँ, आफ्नो कामहरू गर्थेँ भने अहिले चाहिँ एकदम दूरी कायम गरेर हामी जस्तै अशक्त भएका व्यक्तित्वहरूलाई चाहिँ म आफ्नै लगानी पनि मेरो थोरै आय स्रोत आर्मीको भएर आफूले पनि केही धेर नसके पनि आफ्नै तेल खर्च आफ्नै स्कुटी लिएर गरेर आफूले पनि जे सकेको मैले गरिरहेको छु। यसमा दाईहरू जुन हाम्रो कटुवाल एउटा परिवार हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने तिमी पनि एउटा अशक्त भएको नाताले अरूलाई पनि समस्या छ भने हामी चामल किनिदिन्छौँ भनेर हाम्रो एकदम रुमेश कटुवाल दाई, रामजी कटुवाल, लीला कटवाल, मानबहादुर कटवालदेखि अब एकजना पारा ओलम्पिकको निरेन्द्र सर पनि हुनुहुन्छ अध्यक्ष, अहिले उहाँलाई कोरोना पनि लागेको छ भन्नुभयो, उहाँले पनि अपाङ्ग सेक्टरमा गेम गराउनुहुन्थ्यो अनि उहाँले पनि सहयोग गरिदिनु भयो र सबै त्यो सहयोग चाहिँ म सदुपयोग सबैको घरमा कोअर्डिनेट गरेर लगिदिएर यसै गरी नै चलि नै राखेको छ भन्छु म चाहिँ हजुरको।
भाउजूलाई अलिकति सोध्न चाहन्छु, तपाईँ त समाजसेवा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, एउटा अपाङ्गता भएका फरक क्षमताका व्यक्ति भए तापनि तपाईँले धेरैजनालाई सहयोग गर्दै हुनुहुन्छ। भाउजूलाई अलिकति सोध्न चाहन्छु, भाउजू आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
जुन तपाईँ एउटा सपाङ्ग भएर पनि अब उहाँ सर एउटा अपाङ्ग व्यक्तिसँग चाहिँ तपाईँहरूको विवाह बन्धनमा बाँधिनु भएको छ, उहाँसँग चाहिँ भेटघाट चाहिँ कहिले भएको थियो? उहाँ अपाङ्ग हुँदै विवाह गर्नुभएको कि अपाङ्ग हुनुभन्दा अगाडि चाहिँ विवाह गर्नुभएको थियो?
होइन, अपाङ्ग भएरै बिहा गरेको हो।
अपाङ्ग भइसकेपछि चाहिँ विवाह गर्नु भनेपछि त तपाईँहरू अपाङ्ग हुनुभन्दा अगाडि नै
हजुर हजुर। अगाडि, हजुर, अगाडि नै भेट भएको।
देखभेट चाहिँ हुन्थ्यो?
अनि त्यसपछि पछि फेरि पहिला चाहिँ म पढ्ने बेलामा भेट भएको थियो गाईघाटमा। त्यसपछि फेरि म पछि काठमाडौँ आएँ।
हजुर।
काठमाडौँ आउँदाखेरि अनि दिदीसँग हस्पिटल गएको थिएँ। हस्पिटल जाँदाखेरि म बिरामी भएर उहाँ चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। त्यतिखेर भेट हुँदाखेरि मैले चिनिनँ, उहाँले नै चिन्नुभयो। अनि त्यसपछि त्यतिखेर के अरे बेसरी रुनुभयो।
ए,
होइन,
आफ्नो मान्छे त पहिल्यै चिन्दो रहेछ होइन?
होइन, के अरे उहाँ चाहिँ बिरामी हुनुहुँदाखेरि दुब्लाएर पुरै खालाखुरुक बुढो मान्छे देखेँ क्या मैले चाहिँ, बुढो
ए।
मलाई चिन्न नसक्ने अवस्था क्या म त्यतिखेर अब बेडमा टङ्ग्रामङ्ग।
देखेँ, चिन्नै नसकेको, अर्कै अर्कै मान्छे देखेँ क्या मैले चाहिँ। अनि उहाँ चाहिँ मलाई देख्ने बित्तिकै रुनुभयो। अनि किन रोएको होला यो मान्छे भनेको क्या म चाहिँ। अनि पछि पो अनि म यो मान्छे हो भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर बल्ल चिनेको।
त्यसपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो? तपाईँ नि रुनुभयो कि तपाईँ रुनु भएन?
म नि रोएँ।
तपाईँ पनि रुनुभयो त्यसपछि?
हजुर।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू साथी साथी चाहिँ थियो कि कस्तो थियो, लभ परिसकेको थियो तपाईँहरूको?
त्यस्तो लभ चाहिँ त्यस्तो परेको थिएन, चिनजान मात्रै भएको थियो। चिनजान मात्रै भएको, लभ चाहिँ परेको थिएन। त्यही पछि अपाङ्ग हुनु भएपछि चाहिँ बल्ल अनि अलिअलि लभ परेको।
अब यस्तो फरक क्षमता भएका व्यक्तिहरूसँग त अब विवाह पनि घरबाट, अब तपाईँ त सपाङ्ग हुनुहुन्छ, विवाह गर्नलाई पनि रोकटोक भयो होला। तपाईँहरूको त्यसपछिको चाहिँ भेटघाट, त्यसपछिको कुराकानी चाहिँ कसरी अगाडि बढ्यो तपाईँहरू बिचमा चाहिँ?
त्यति अब घरबाट त अब कसले के अरे आफ्नो छोरी त्यस्तो अपाङ्गसँग बिहे होस् त कसले भन्छ र होइन। त्यही पनि म चाहिँ अब जेसुकै होस् उहाँ के अरे रुनुहुन्थ्यो बेसरी। अनि अब मलाई कसैले माया गर्दैन, अब मलाई हेर्दा नि हेर्दैन भनेर रुनुहुन्थ्यो जहिले नै। त्यतिखेर मैले म साथ दिन्छु हजुरलाई, म अरू छोडेर जान्न भनेर मैले कसम खाएको थिएँ। त्यही भएर मैले उहाँसँग बिहे गरेको।
भनेपछि कडै कसम खानुभएको रहेछ होइन सर?
होइन, यस्तो कसम कडै भन्दा पनि अरम भन्दा पनि जोड्न जाँदाखेरि उहाँ यस्तो थियो, जब म एउटा एक्सिडेन्ट भएर आएँ, एक्सिडेन्ट भइसकेपछि आइसकेपछिबाट मलाई यो थाहा थियो कि अब 6-7 महिनामा म सधैँ हुलचेयरमा बस्छु भन्ने या यस्तो हुन्छु भन्ने मैले फिलिङ चाहिँ सोचिनँ। 6 महिना भइसकेपछि म ठिक भइहाल्छु, त्यतिखेर 20-21 वर्षको उमेर, अब 6-7 महिनामा ठिक भइसकेपछि त म आफ्नै अफिस जान्छु, उनीहरूलाई किन समस्या दिने भनेर मैले नदिए पनि डाक्टर साहबले तिमी छिटै ठिक हुन्छु भनेर हामीलाई सान्त्वना दिनुभएको रहेछ। म त्यही पर्खाइमा भएँ। अनि तपाईँको 46-47 दिन पछि त होस आएको मेरो। त्यतिखेर अब 47 दिनको भएको म आफै बेडमा, अब त्यतिखेर त दाहिने पनि चल्न सकिन्न थियो, बायाँ पनि चल्न सकिन्न थियो।
ए।
उहाँले भन्न खोजेको उसले चाहिँ त्यो भयो होइन। अनि त्यो माहौल आइसकेपछिबाट अनि मेरो एकजना उसको भन्दा पनि एउटा दिदी हुनुहुन्थ्यो, अझै चिनजान हुनुहुन्थ्यो, उहाँ पनि धेरै राम्रो। अनि उहाँले चाहिँ उहाँलाई पनि भनेर रहन्छ, तब मलाई भेट्न आउनु भएको रहेछ। अनि आइसकेपछिबाट अनि अब उहाँले चाहिँ मलाई नै भनेर चाहिँ भेटाउनु भयो रहन्छ क्या सुरुमा, अब मेरो अवस्था त्यो। अनि त्यस कारणले गर्दाखेरि अनि पछिबाट चाहिँ उसले मलाई यस्तो अवस्थामा देखिसकेपछि त जो पनि छक्क पर्ने, 20-21 वर्षको उमेर, त्यतिखेर ठुल्ठुलो ज्यान म भएर हिँडेको, अब घुमेर हिँडेको मान्छे। अनि
अनि उहाँ भाउजूले देखेर चाहिँ तपाईँ किन रुनुभयो खास?
होइन यस्तो रुनु भन्दा पनि खासै त्यो त रुन चाहिँ कसरी रुन आयो भन्नुहुन्छ भने एक आपसमा अब हामी डिसेबल भइहाल्यो, ढाडमा पनि त्यत्रो अपरेसन गरेर हिँड्न पनि सकिन्न, तब त अब उनीहरूलाई त्यो सोच आउँदो रहेछ कि अब मप्रति अब कसले चाहिँ माया देला नि त, अब म हिँडडुल गर्न पनि सक्दिनँ, अब मलाई हस्पिटलको गेट भन्ने कहाँ थाहा भएन, अब टोइलेट बाथरुम पनि बेडमै छ, अनि त्यस्तो मान्छेलाई त म त्यो के भएर मैले नि सोच्न सकेको थिइनँ थिएँ कि जो आउँदा पनि मलाई त्यो आइ नै हाल्ने क्या, किनभने साथी आइहाल्ने, किनभने उनीहरू फटाफट हिँडेर आउने अनि आफू बेडको बेड छु, मर्काले चम्चाले खानिदिइराख्नु भएको छ।
के थियो त्यस्तो रुनुपर्ने कारण? आँसु चाहिँ आइहाल्थ्यो।
अनि त सोच्नु त्यतिखेर त धेरै पीडा भयो नि त हजुरको। अनि त्यस्तै सङ्घर्ष गर्दा गर्दै बित्दै गयो होइन। अनि फ्यामिली अनि एकजना मेरो एकदम आदरणीय दाई हुनुहुन्छ हिमाल अरियाल भन्ने, उहाँ दाई चाहिँ मभन्दा अलि अगाडि अग्रसर डिसेबल हुनुभएको थियो।
ए।
अनि उहाँले भन्नुभयो हामीले पनि गेम खेल्न सकिन्छ भन्नुभयो। अनि गेम खेल्न सकिन्छ भनेपछि हामीले पुनर्स्थापना केन्द्र भन्ने माथि रिह्याब सेन्टर थियो, त्यहाँनिर चाहिँ हामीले कार्टनमा बास्केटबल त्यो भित्तामा टाँग्यौँ। अनि कार्टन राखेर जुन यो रिङ मानौँ न रिङ, त्यसलाई चाहिँ रिङ कल्पना गऱ्यौँ।
कार्टुन चाहिँ राख्नुभयो चुरोटको?
लगतै भन्ने बित्तिकै कोड पनि बनाउन चाहिँ त्यहीँ नमिल्ने कुरा। अनि त्यसपछिबाट भन्यौँ हाम्रो प्र्याक्टिस देख्ने बित्तिकै पुनर्स्थापना केन्द्रमा पनि बास्केटबल कोर्ट पनि बनिहाल्यो। अनि त्यसपछिबाट खेल्ने मौका भयो। अनि त्यसमा हामीले पहिलोचोटि चाहिँ गोल्ड मेडल नभइकन सो म्याच खेल्यौँ यो पिके कलेजमा भन्नेमा। अनि बास्केटबल नै स्टार्टिङ गरेर हामीले गऱ्यौँ।
फर्स्टमा चाहिँ बास्केटबल खेल्नुभयो।
त्यहाँबाट अनि डिसेबलको स्विमिङ पनि हुन्छ भन्नुभयो। अनि स्विमिङ म पहिले एकदम मन पर्थ्यो क्या, स्विमिङ खोला छेउछाउ।
तपाईँको गेमको बारेमा र नि तपाईँको चाहिँ जुन के कारणले चाहिँ तपाईँ डिजेबल हुनुभयो त्यो बारेमा म एकैछिनमा सोध्छु। त्योभन्दा अगाडि चाहिँ भाउजूलाई सोध्न चाहन्छु। भाउजू, विवाह चाहिँ कसरी भयो? त्यसपछि तपाईँ भागेर आउनुभयो कि कसरी, कति दिनपछि रुनुभयो त भाउजूले?
भागेरै आएको। हजुर।
होइन, यस्तो त्यो भागेर भन्दा नि हाम्रो बिहे एकदम दुःखदायी थियो क्या। किन भन्नुहुन्छ भने एक नम्बरमा म आफ्नै पीडा आफ्नै दुःखमा थिएँ, पातलो पातलो थिएँ एक नम्बर। अनि दुई नम्बरमा त अशक्त भएको मान्छेलाई छोरी दिइसकेपछि त कसरी खाने गर्ला नि त भनेर उहाँहरूको बुवा मम्मी त नभन्नु, बुवा मम्मी त गाउँमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिकति चुनौती बनाएर हामी त्यो के भन्छ भने जिल्लासम्म पनि पुग्यो। तर त्यतिखेरको दिन शनिबार पनि रहेछ, अनि त्यहाँ छोरी मान्छे हुनुहुँदो रहेछ, त्यसको त मैले बताइदिन्छु, उसले त्यति भन्ने पनि ज्ञान पनि छैन, ऊ त पहिलोचोटि होला रत्नबार पनि गएको त्यतिखेर। अनि हामी दुईजनालाई वल्लो कोठा र पल्लो कोठा राख्नुभयो, त्यहाँ छोरी मान्छे हुनुहुँदो रहेछ। अनि फेरि उहाँहरूको एकजना दाइले चाहिँ अब आर्मीको मान्छेले ललाई फकाइ बिहा गर भन्ने यस्तो कुरा गरिदिएर उता भनिदिनु भएको छ जिल्लामा यहाँ कता थियो पनि त्यतिखेर त्यो ठाउँ त मलाई पनि थाहा छैन, गयौँ जान चाहिँ
त्यो दिनको अलिकति सम्झौँ न, विवाह चाहिँ कसरी भएको थियो, कसरी भागेर आउनु भएको थियो त्यो अलिकता।
होइन। यस्तो त भागेर म भन्दा पनि हामीसँग त्यतिखेर बिहे गर्ने भन्ने सोच पनि थिएन। जे होस् हामी चिनजान चाहिँ राम्रो रिलेसन थियौँ। अनि म पुनर्स्थापना बस्थेँ। अनि उसको दिदी पनि एकदम राम्रो हुनुहुन्थ्यो।
बिहानै भएर बस्छ।
दिदीले बाबु तपाईँ यस्तो मान्छे आउनुहोस् न भनेपछि म हुलचेयरमा सर गइरहेको थिएँ त्यहाँ। अनि उहाँको दाइ चाहिँ त्यतिखेरै चाहिँ जागिरमै हुनुहुन्थ्यो, आउनुभएछ। अनि आइसकेपछिबाट को भनेर क्वेसन आयो त्यहाँनिर। क्वेसन आएपछि म उहाँलाई बिहा गर्छु, ऊ मेरो मान्छे भन्ने बित्तिकै उहाँले मलाई पिट्न पिट्न जस्तो एउटा अर्कै मान्छे पनि उहाँको आफन्तले गर्नुभयो। अनि उनले त्यतिखेर के भनेको भने पहिले मलाई गरेर मात्रै यस्तो गर्नुहोस् भनेर भनेपछिबाट चाहिँ अनि
अनि
के भन्नुभयो?
ए
मैले चाहिँ मलाई बरु पिट्नु, उहाँलाई नपिट्नु, उहाँ यस्तो मान्छे हुनुहुन्छ भनेर भनेको। अनि नगरे।
विवाह गरिसकेपछि कि गर्नु पहिलो घटना?
नगरी पहिलो हाम्रो पहिलो घटनामै क्या त्यस्तो भयो हजुरको।
हजुर।
अनि त्यहाँबाट
अनि त्यसपछि कसरी अगाडि बढ्यो? भाउजूले भन्नुहुन्छ कि?
अनि त्यसपछि मेरो भिनाजु हुनुहुन्छ क्या, उहाँ मेरो दिदीको श्रीमान शस्त्र हुनुहुन्थ्यो। अनि शस्त्र हुनुहुन्थ्यो। अनि के अरे दिदी चाहिँ यहीँ हुनुहुन्थ्यो क्या, यहीँ स्वयम्भूमै बसेको थियो हामी। स्वयम्भूमा बस्ने बेलामा अनि म पनि त्यहीँ। अनि त्यतिखेरै दिदीले भेट्न आउनु नि त, लिएर आऊ बाबुलाई भन्नुभएको थियो। अनि मैले होलचेयरमा लिएर गएँ उहाँलाई।
उहाँलाई चाहिँ सरलाई।
अनि लगेर कोठामा राख्नु भन्दा अगाडि आधी घन्टा अगाडि पुग्नु भएको उहाँ, अनि आधी घन्टा पछाडि भिनाजु आइपुग्नु भयो। अनि त्यसपछि भिनाजुले सोध्नुभयो यो को मान्छे हो भन्नुभयो। अनि यो यस्तो यस्तो उसको बहिनीको साथी हो भन्नुभयो क्या दिदीले चाहिँ।
हजुर नेपालको झन्डा त्यो क्रिकेट।
साथी जो पायो त्यही यहाँ ल्याएर राख्ने भनेर त्यत्तिकै गाली गर्नुभयो क्या, कति धेरै रिसाउनु भयो।
तपाईँलाई गाली गर्नुभयो होला नि, सालीलाई त गाली पनि गर्नुहुन्छ।
मलाई बहिनी जस्तै मान्नुहुन्थ्यो। अनि कति धेरै गाली गर्नुभयो, दिदीलाई पनि गाली गर्नुभयो कि बेसरी गाली गर्नुभयो। अनि त्यसपछि मेरो साथी हो, उहाँलाई यस केही नभन्नु, म उहाँसँग बिहे गर्छु भनेर मैले भन्थेँ। अनि त्यसपछि अनि भिनाजु रिसाएर फेरि अफिस जानुभयो क्या, हलचोकमै अफिस थियो भिनाजुको। अनि त्यतिखेर अब एकैचोटि गाडी लिएर आउनुभएछ, मेरो बहिनीलाई यस्तो यस्तो गरेर यस्तो गर्यो, फकाएर कसले फकायो, मेरो बहिनी सोझी छे भनेर भन्नुभयो। अनि लगेर अदालतमा लग्यो क्या हामीलाई।
विवाह नगर्दा नै त्यति ठुलो लफडा पऱ्यो।
नगरी
हामी चाहिँ अब दुईजनालाई चाहिँ जिल्लामै लगेर अब जिम्मा लगाइदिइसकेपछि त उहाँहरूलाई पनि भोलि केही भएको ठाउँमा हामी
जिल्लामा कि प्रहरीमा लाउनु?
जिल्ला उहाँ अदालत।
त्यो के कोर्ट म्यारेज है के गर्ने ठाउँ कतातिर आउँछ र
उहाँहरूले नै विवाह गरिदिनु भयो कि हो त्यसो भए?
गर्नु भन्न त्यहाँनिर त हामीलाई कुनै पनि कारबाही नै गर्ने कुरै आएन कि उहाँले त्यहाँ छोरी मान्छे हुनुहुँदो रहेछ सोध्ने, उहाँलाई फाल्टै रुममा मलाई फाल्टै रुममा, अनि कुरो एउटै मिल्न दुईतिरको कुरो मिल्नु पर्दो रहेछ नि त।
ए।
अनि कुरो मिलिसकेपछि त उहाँहरूलाई हामीले अब कसरी कारबाही गर्ने दायरामा भन्नुभयो, उहाँहरू आफ्नो बाटो लागिहाल्नुभयो। अनि हामी चाहिँ दुःख सुख जागिर खाएर कति थोरै तलब थियो, जम्मा 300 रुपियाँ पैसा थियो, ट्याक्सीले 250 भन्छ अब आउनलाई। अब कोठा होइन होइन मसँग कोचीमा चाहिँ भन्न खोजेको पैसा, अब ऊ त पढ्ने मान्छे हो, दिदीकै घरमा खाना खाएर पढ्ने, अब होइन सङ्घर्षै त्यसै भइगयो।
तलबै 300 थियो सर ए कोचीमा?
अनि मसँग नि हुँदा हुँदै अनि आइयो लोन त हुन्छ भनियो, अब कोठा कहाँ बस्ने भन्दा अनि एकजना ठुलो घरमा बस्ने घरपट्टि दिदी हुनुहुन्थ्यो, हे पैसा नभए भने तिमीहरू बस न यस्तो भनिदिनु भयो। अनि पछि त अब म्यानेज गर्दै गयो। अनि गइसकेपछि मलाई चाहिँ एकदम चुनौती थियो, अब गाउँघरतिर पनि एक नम्बर, फ्यामिली अर्को कास्ट बिहा गरेको एक नम्बर, अनि अब दुई नम्बर हिँडडुल गर्न नसक्ने समस्या समस्या भइगयो। अनि त्यसपछिबाट के चाहिँ गर्ने भन्ने यस्तै यस्तै सङ्घर्ष गरेर मैनबत्ती बनाउन सुरु गरेँ। किन भन्नुहुन्छ भने मैनबत्ती बनाएपछि तलब पनि छँदैछ, बाहिरतिर हिँड्यो भने जाँदा सहज पनि हुन्छ भने, अनि त्यो पनि मेसिन किन्न गएर असानबाट लिएर आएँ, त्यो पनि बनाएँ 2-4 दिन।
तपाईँले सुरुमा?
अनि बनाएँ, बनाइसकेपछि त्यतिखेर चाहिँ त्यत्रो सबै गेममा लागेको थिइनँ, जम्मा बास्केटबल स्विमिङमा मात्रै लागेको थिएँ भर्खर। अनि अरू अझ बुझ्नु ए ए हस् हस्।
हुन्छ, गेमको बारेमा कुरा गर्छु, यो विवाहको चाहिँ सिधाइदिउँ है त।
अनि
अनि त्यसपछि विवाह कसरी भयो भाउजूले भन्नुहुन्छ?
त्यसपछि के अरे छुट्टा छुट्टै कोठामा राख्यौँ क्या, राख्नुभयो क्या हामीलाई लगेर
तपाईँहरू चाहिँ
होइन
त्यहाँ।
सँगै बस्न थाल्नुभयो त्यसपछि?
अँ अँ
त्यसपछि
त्यसको लगत्तै
हजुर
अनि
भाग्नै परेन त्यसो भए।
अँ त्यस्तो
भाग्नै परेन। अनि के अरे हामीलाई छुट्टै कोठामा राखिदिनु भयो क्या भिनाजुले।
अब तिमीहरू तिमीहरूको आफ्नो सुर गर भनेर चाहिँ छुट्टै राखिदिनु भयो।
हजुर
हजुर।
अनि तपाईँलाई सुरुमा चाहिँ अलिकता उहाँ चाहिँ शारीरिक रूपमा फरक खालको क्षमता हुनुहुन्छ, तपाईँलाई अलिक अप्ठ्यारो फिल चाहिँ लागेन सुरु सुरुमा? अब उहाँसँग भोलिको दिनमा कसरी जिन्दगी चल्ला र अब सानो खोट हुँदा त मान्छेले चाहिँ अब यसलाई कति बेला छोड्नु पाए होला हुन्थ्यो भन्ने खालको त्यो विवाह गरिसकेपछि पनि धेरै चाहिँ श्रीमतीहरूले चाहिँ श्रीमानलाई छोडेर जाने चलन छ नि।
सुरुमा
तपाईँको किडनी फेल भएका विभिन्न खालका यस्ता रोग लागिसकेपछि चाहिँ एउटा राम्रो दम्पति श्रीमान श्रीमती पनि एकअर्कामा छुट्टिने चलन छ नि। तर तपाईँले त उहाँ चाहिँ अपाङ्ग हुँदामै विवाह गर्नुभयो, तपाईँलाई अलिकता अप्ठ्यारो चाहिँ कतिको लाग्यो कि लागेन?
त्यसमा मलाई अप्ठ्यारो लागेन। मेरो श्रीमान सधैँ नै हुनुहुन्छ जस्तो लाग्थ्यो क्या मलाई। मेरो श्रीमान अपाङ्ग हजुर।
श्रीमान त भइसकेको थिएन होला नि त्यो बेलासम्म, होइन?
त्यतिखेर अब बिहे अब भइसक्यो भनौँ न त्यतिखेर होइन। अनि के अरे अब मेरो श्रीमान सधैँ नै हुनुहुन्छ, मेरो श्रीमान यस्तो हुनुहुन्न जस्तो लाग्थ्यो मलाई।
गुजारा चाहिँ कसरी चल्छ भनिन्छ नि हाम्रो एउटा परिवारमा चाहिँ, अब यस्तो अपाङ्ग व्यक्तिले कसरी पाल्ला र मेरो छोरीलाई भन्ने खालको नि हुन्छ नि त्यस्तो।
हजुर। होइन, त्यसरी अब म पनि अलिअलि हल्का के अरे सिलाइ कटाइ सिकेको मान्छे, त्यही भएर म यसै गरेर नै मेरो श्रीमानले पाल्न नसके पनि म आफै पनि पाल्छु जस्तो लाग्थ्यो ममा, त्यति अलिकति आँट चाहिँ आउँथ्यो।
पक्कै त्यही भएर त उदाहरणीय जोडी भनिन्छ नि अब, होइन?
हजुर।
विशेष जोडी त्यो कारणले पनि हो, होइन सर?
एकदम नै होइन, उसले अब हरेक
यो भगवान्ले चाहिँ जुराएको जोडी पनि भन्न मिल्छ यसलाई।
होइन, म चाहिँ यसलाई चाहिँ कस्तो भन्छु नि 99% नै 99 नै पर्सेन्ट नै भन्छु। किन भन्नुहुन्छ भने सायद सपोर्ट उसको जति नहुने हो भने यो ठाउँमा आउन पनि गाह्रो थियो,
तपाईँले 7वटा विधामा गोल्ड मेडल ल्याउन सफल सम्भव हुन्थेन।
म हुन्न थिएँ होला। कसरी भन्नुहुन्छ भने अब यदि उसँग बिहे नभएको थियो भने म बा एक्लै आफै नखेली पनि बस्थेँ होला होइन, त्यो सोच हुन्थ्यो होला कि हुन्न थियो त्यो चाहिँ अब मलाई पनि थाहा छैन। दोस्रो कस्तो भयो, अनि मैले चाहिँ के सोच्थेँ भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो अब उनले चाहिँ अब मलाई सपोर्ट गरेको छ होइन, एक आपसमा अब बाबा बुवा मम्मीले छोडेर अब त आफ्नो बाटो लाग्नुहोस्, अब हामीले भनेर पढाउन ल्याएको काठमाडौँ, अब तिमी बिहा गरिदेऊ यसरी भनेर अब भन्नुभयो होइन। त्यसरी भनिसकेपछि त उसलाई पनि अलिकति समाजको अगाडि समस्या हुने भयो भनेपछि मैले चाहिँ अब केही सङ्घर्ष गर्नुपर्छ भन्ने सोच पनि आयो। अनि जस्तो अनि धेरै उसको सपोर्ट चाहिँ कसरी छ भन्नुहुन्छ भने अब थोरै तलब आउँथ्यो पहिले, पछि यहाँ पहिले बाहिरै कोठा लिएर पनि बस्यौँ। अनि अब एउटा रेडबुल खानालाई 120-30 रुपियाँ पर्थ्यो। अब त्यो
तपाईँलाई गेमको लागि चाहिँ त्यो डाइटिङहरू चाहिँ आवश्यक चाहिन्छ।
सबै उसले बरु यो घरमा बरु कम खाए पनि यो तपाईँले दुईवटा रेडबुल खाएर जानुभयो भने तपाईँलाई नि गाह्रो हुन्न भनेर उज्यालो आउँदाखेरि दुईवटा रेडबुल आइसकेको हुन्थ्यो क्या यहाँनिर। अनि एउटा रुममा खाएर एउटा गेम मैदानमा गएर म खान्थेँ क्या एकदम आनन्दले। अब त्यहीँ जान्थ्यो होइन। अनि म फेरि गेममा गएपछि जिति पनि हाल्थेँ। जस्तो त्यहाँ फेरि 7,000 जितेँ भने 2,000 उसलाई, 2,000 एउटा अशक्त परिवारलाई, अनि आफूसँगको साथीहरू पनि हुन्छन् मलाई सपोर्ट गर्ने, उनीहरूलाई चाहिँ त्यहीँ फेरि हामी जुस किनेर टिममा, अब मैले मासु 5-6 किलो किनेँ भने टिमबाट 2-3वटा जुस किनेर त्यसरी चाहिँ दिन्छ। जोस् टिम फ्यामिली सबैभन्दा त आर्मी नै हो नि यो ठाउँमा मलाई पुऱ्याइदिने भनेको जागिर नै खाएर होइन। अब भनेको बेला गाडी पनि दिनुभएको थियो। सर्वप्रथम त आफ्नो संस्था एउटा आर्मी नै हो जुन अहिलेसम्म गरेर सेकेन्ड फेजमा चाहिँ आफ्नो फ्यामिली र टिम नै जस्तो लाग्छ आज मलाई यो ठाउँमा पुऱ्याउनु पनि होइन। सबैभन्दा त अब
त्यही भएर अहिले तपाईँ जोसिलो हँसिलो तन्दुरुस्त हुनुहुन्छ एउटा अपाङ्ग भए तापनि, होइन?
यस्तो लाग्छ मलाई योभन्दा 3-4 वर्ष अगाडि चाहिँ एकदम डर पिर लाग्थ्यो कि अब हामीले भनेको कसले मान्छ भन्ने कुरो हुन्थ्यो। अनि पछि पछि जाँदाखेरि चाहिँ म हाई स्कुल बेस्ट प्लेयर जहाँ पनि जित्ने भएँ। अनि त्यहाँ त ठुलो मान्छे आउनु भने अतिथि त बाबु मैले तिमीलाई के गर्नुपर्छ भन्नुहुन्थ्यो कि मलाई धाप मार्दै, मलाई होइन कि म जस्तै अपाङ्गलाई तपाईँले जागिर दिनुहोस् त, तपाईँको घरमा 16जना छ भने 17 बनाइदिनुहोस्, बरु त्यसलाई 100 कटाइदिनुहोस्, उसले मजदुर राम्रो गरी काम गर्छ भने। पहिलोचोटि ग्रिन सिटी हस्पिटलको अध्यक्ष लोकबहादुर टन्डन सरले ल एकजना लेडिजलाई म आजीवन जागिर दिन्छु भनेर पहिलोचोटि दिनुभयो। अनि अपाङ्ग भएको व्हिलचेयर युजरलाई नै अनि मलाई हौसला भयो, मेरो कुरा पनि बिक्न थालेछ त भनेपछि झन् मलाई अलिक राम्रो गर्न मन लाग्यो कि।
अपाङ्ग भएको व्यक्ति।
अनि भने फेरि अर्को एक ठाउँमा पनि भक्तपुरमा एकजना खुट्टा नपाउनेलाई दिनु न त तपाईँको ग्रिलमा भनेको भइहाल्छ नि त भने, अनि गर्न सक्छन् भन्नुभयो, हामीले अवसर पाउँदिनौँ, पाएको हामी छोड्दिनौँ भनेर अनि गर्दै गर्दै जाँदा सबै ठाउँमा राम्रो चिनजान पनि हुँदै गएर अहिले त म खुसी होइन कि एकदम धेरै नै खुसी लाग्छ कि, तर अहिलेलाई चाहिँ भनौँ न हजुर।
तपाईँको मेडलहरू पनि अत्याधिक धेरै छन्, त्यो मेडलहरू पनि हामी देखाउँछौँ। त्योभन्दा अगाडि चाहिँ
जाउँ होइन।
हुन्छ भाउजूलाई चाहिँ काम होला होइन, तपाईँ जानुहोस् है। हस् राजु सर, अब चाहिँ म तपाईँको जीवनको यो उतार चढावहरूलाई अलिकता खोतल्ने प्रयास गर्नेछौँ थोरै केही मात्रामा, र तपाईँको यो गेमको सुरुवातमा कसरी लाग्नुभयो यो विषयमा कुराकानी गर्छौँ। यो गेममा तपाईँ लाग्नु भएको सुरुवात कति समयबाट चाहिँ लाग्नुभयो, कति वर्षदेखि?
जब कि म 2066 साल 7 महिना 25 गते मध्य पृथ्वीनारायण सुपर टायर ब्यारेकमा चाहिँ अचानक म लड्न गएँ, एक्सिडेन्ट हुन गएँ। त्यसपछिबाट म हस्पिटलमै लगभग 1 वर्ष अन्तराल चाहिँ बसेँ, लगभग भनौँ न बेडमै बसेँ होला 6-7 महिना, 2-3 महिना व्हिलचेयरमा मुभमेन्ट गर्ने।
तपाईँ के कारणले चाहिँ यो अवस्था भएको थियो अलिकता क्लियर गर्नु।
ए हाम्रो चाहिँ 2066 7 महिना 25 गतेको चाहिँ एउटा हाम्रो अफिसभित्रै चाहिँ एउटा पूजा थियो कि मन्दिर थियो। अनि त्यो मन्दिरमा चाहिँ हामी कस्तो भने हामी भित्रकै मान्छेले चाहिँ अब सरसफाइ हाम्रो घर भने त्यही हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले हरेक शनिबार अनि कुनै दिन चाहिँ आफ्नो एउटा पूजापाठतिर गर्न सरसफाइ हुँदाखेरि सिँढी थियो, त्यो सिँढीमा चाहिँ हामी दुईजना साथीहरू चाहिँ काम गरिरहेका थियौँ। अचानक चाहिँ कसरी मेरो हात खुस्किन झरेर म लड्न पुगेँ।
सरसफाइ गर्दै हुनुहुन्थ्यो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा चाहिँ?
सरसफाइ त्यतिखेर म लगभग अहिले 13 वर्ष 11 वर्ष भने म 21 भर्खर लागेको थिएँ।
21 वर्ष।
हजुर 21 वर्ष।
भनेपछि तपाईँ चाहिँ जुन सेवामा चाहिँ कति वर्षमा लाग्नु भएको थियो?
म 21 जागिर भएको भन्नाले चाहिँ
यो आर्मीमा चाहिँ कति वर्षमा लाग्नु भएको थियो?
म 62-63 सालमा जागिर खाएको थिएँ, 66 म 3 वर्षको अन्तरालमा चाहिँ डिसेबल हुन पुगेँ र अनि अहिले
कति 19 वर्षमा चाहिँ तपाईँले जागिर खाइसक्नु भएको?
19 18.5 19 यस्तैमा थिएँ होला म। त्यही रनिङमा यति नै त भनेर मैले गर्न सकेको छुइनँ। म 21 वर्षको चाहिँ लगभग थिएँ हस्पिटलमा आएर किताबमा लेख्दा नि एज 21 लेखेर चाहिँ उपचार भएको थियो। हजुर।
अहिले खुसी हुनुहुन्छ तपाईँ होइन, हिजोको दिनभन्दा धेरै?
होइन यस्तो खुसी भन्दा पनि पहिला त अब मरिहालिन्छ, बाँचिन् हामी जस्तो मान्छे अब कति नै बाँचिन्छ भनिन्थ्यो, एकदम त्यो चिन्ता नै लाग्थ्यो क्या धेरै नै, अब मरिहालिन्छ कहिले मरिने हो भन्ने। अनि फेरि साथीहरू त्यस्तै हुने, अब हामी जस्तो मुभमेन्ट नहुने मान्छेको किडनीको ड्यामेज हुने प्रब्लम हुन्छ, यस्तै भएर अब मरिहालिन्छ भन्ने एकदम सुरु सुरुमा चाहिँ अब यस्तो सोचेको चाहिँ थिएन।
तपाईँ सुरु सुरुमा त धेरै पीडा भयो होला, डिप्रेसनमै जानुभयो होला, कस्तो थियो सुरुको अवस्था?
होइन यस्तो त्यस्तो हामी डिप्रेसनमा चाहिँ जान परेन, किनभने हामीभन्दा अग्रसर दाईहरू पनि व्हिलचेयरमा देखियो, देखिसकेपछिबाट अनि उहाँहरूलाई देख्दा चाहिँ अलिकति आँट चाहिँ आयो, आँट आए पनि अब एकदम डर हुने नि, अब मरिहालिन्छ होला के हुने त्यस्तो भयो।
समाजमा खुलेर हिँड्न चाहिँ अलिक गाह्रै हुन्थ्यो होइन, बोल्नलाई?
त्यतिखेर त खुलेर होइन कि हामी यही स्वयम्भूको कुरा अलिक सर्टकटमा थोरै भन्नुपर्दा पहिले पहिले हामी युरिन ब्याग झुन्डाएर हिँड्थ्यौँ कि साइडमा हिँड्दाखेरि अब त्यो युरिन ब्याग त बच्चाले देख्ने बित्तिकै त पिसाब भनेको रातो पहेँलो त आउँछ नि त, यो त तेल हाल्ने थैलो हो कि भनेर, जब कि बच्चाहरू चाहिँ त्यो जानेर होइन कि हेर्न आउने नि त, यो रोग सर्छ, यो रोग सर्छ, तिनीहरूसँग जानुहुन्न भनेर भन्नुहुन्थ्यो क्या।
हो।
अनि त्यतिखेर चाहिँ साह्रै पिर लाग्थ्यो क्या, ओहो हामी त ढाड मात्रै फ्याक्क भाँचिएको हो नि त, जो यो सरुवा रोग त होइन भनेर हामी चाहिँ भन्थ्यौँ। अनि अहिले त त्यही बाटो बास्केटबल उठाएर जाँदा अङ्कलहरू त खेलाडी टिभीतिर देखिने भएर भन्नुहुन्छ। त्यो चाहिँ परिवर्तन पहिलाको हेरी त अहिले अब धेरै नै भएको छ भन्छु म चाहिँ होइन।
भनेपछि देश विदेशमा गएर तपाईँले 7 विधामा गोल्ड मेडल जितिसक्नु भएको छ।
नेपालमा गएर मैले इन्टरनेसनल त अब इन्टर गरेर दुईवटा जितियो भनौँ होइन। अब नेसनलमा चाहिँ हाम्रो क्लबबाट खेल्दाखेरि चाहिँ मैले 7वटा इभेन्टमा अहिलेसम्म जितेकै छु भनौँ होइन। अब अहिले त अब जित्दै म छोड्दै पनि छु, नयाँ नयाँ गेमलाई प्रशंसा दिँदै पुरानोहरूलाई चाहिँ मैले हजुरको अब
यो अलिकता बताइदिनु न, यो तपाईँको यो मेडलहरू छ नि सबै एउटा एउटा गरेर।
यो चाहिँ कस्तो छ भने 1ST1 wheelchair basketball tournament भनेको ए हुन्छ, ए यो चाहिँ भनेको इन्डिया अनि बङ्गलादेश र नेपालको इन्टरनेसनल गेम भएको थियो त्यतिखेर।
यता अलिकता क्यामेरा पनि देखाइदिनु।
हामीले जितेको पनि थियौँ। त्यतिखेर मैले बेस्ट प्लेयर पनि लिएको थिएँ, त्यही नै छ हाम्रो बेस्ट प्लेयरको।
कुन चाहिँ हो यो?
अहिले त्यसको कुरा गर्दा यो बेस्ट प्लेयर चाहिँ यो हामी खेल्दाखेरि नेपालबाट चाहिँ मैले बेस्ट प्लेयरको एउटा त्यहाँबाट लिने मौका पाएको थिएँ भन्छु। अनि क्रिकेटमा पनि अब यो बेस्ट प्लेयर त इन्टरनेसनल गेमको पनि भयो, मेडल पनि जितिहाल्यौँ हामीले एक नम्बरमा होइन। अनि दुई नम्बरमा, दोस्रो नम्बरमा व्हिलचेयर क्रिकेट। यो व्हिलचेयर क्रिकेट चाहिँ के भयो भन्नुहुन्छ भने हामीले पहिलोचोटि नेपालमै मैदानमा इन्डिया, बङ्गलादेश, पाकिस्तानसँगै खेल्दाखेरि पनि के गर्यौँ भने हामीले जितेरै नै हामीले फर्स्ट पनि भयौँ र सरकारबाट 1-1 लाख रुपियाँ पनि प्राइज पहिलो हामीले गेम खेल्ने मध्येबाट हामी 14जना खेलाडीलाई 1-1 लाख रुपियाँ पैसा उहाँ सरकारबाट घोषणाबाट एकदम खुसी साथ लिएर आएको हामीहरूले।
फर्स्टै हुनुभयो। प्रत्येक खेलाडीले 1 लाख पाउनु, त्यो गर्वको क्षण कसरी सम्झिनुहुन्छ?
त्यसलाई त तपाईँको एकदम छिटै सम्झिने मात्रै नि एकदम धेरै हो नि। एउटा हाम्रो नेपालमा जस्तो हामीभन्दा एबल खेलाडीले त अझै भने जतिको सुविधा पाउनु भएको छैन मलाई जस्तो लाग्छ। हामी जस्तो मान्छेलाई पहिलोचोटि सरकारबाट तिमीहरूले गेम जित्यौ 1-1 लाख रुपियाँ दिन्छु भन्दाखेरि त त्यतिखेर त खुसीको सीमा नै थिएन नि त हजुरको। मेरो 1 लाख रुपियाँ आउँदैछ अरे 10,000को त म तपाईँहरूलाई उनी गरौँला भनेर पनि भनिहाल्यो नि, त्यो खुसीको त्यति सीमा नै रहेन नि।
सीमा नै रह्यो।
अब 1 लाख रुपियाँ पैसा एकैचोटि नेपाल सरकारले खेलबाट फेरि दिँदाखेरि त जसलाई पनि अब त्यो कुरै नगरौँ न हजुरको।
भनेपछि अरू अरू मेडलहरू पनि थोरै
त्यो अरू मेडलहरू पनि छ। अब सबै अब सर्टिफिकेटहरू त अब नेसनलमा खेलेको यो 2014मा एसियन कोरियामा मैले पहिलो स्विमिङ खेल्दाखेरिको अनि खेल्दाखेरिको यो चाहिँ पाएको कोरियामा, दक्ष कोरियामा इन्चोन भन्ने सहरमा एसियन गेम भएको थियो।
जान्छ। यो कोरियामा पाउनु।
अनि त्यो गेममा चाहिँ अब
यो त पारा गेम्स भनेपछि त के हो यो?
पारा ओलम्पिक भनेको हामी डिसेबल भएका व्यक्तिहरूले खेल्ने गेमलाई पारा भन्छ कि, अनि त्यो भएर चाहिँ हामीले त्यसमा सहभागिता भइरहेको थियौँ।
यो गोल्ड मेडल भन्नाले कति पर्सेन्ट गोल्ड हुन्छ यिनीहरूमा?
यसमा त गोल्ड त यस्तो हुन्छ होला, अब नेपालले एसियन गेममा सायद गोल्ड मेडल कमै छ, हामीले चाहिँ एउटा सहभागिता भएर एउटा सान्त्वना हामीले अब भनेको त हाम्रो अरू देश हेरी त धेरै चुनौती छ नि। अब डिसेबलको कुरा गर्नुहुन्छ भने स्विमिङ पुलमा जाने स्विमिङ पुल राम्रो छैनन् व्हिलचेयर जाने, अझै पनि हामीले 10 फिटको गहिराइमा 200 मिटर खेलेर डिसेबल आउनु भनेको त्यो एउटा चुनौतीकै कुरा जस्तो लाग्छ मलाई स्विमिङमा चाहिँ तपाईँको।
सरसर्ती तपाईँले सुरुदेखि अन्त्यसम्म 7वटा विधामा गोल्ड मेडल जित्नु भएको छ, त्यो अलिकता बताइदिनु त सरसर्ती। सुरुमा कुन खेल्नुभयो?
मैले सुरुमा सबैभन्दा पहिले बास्केटबलबाट स्टार्टिङ गरेँ, बास्केटबल र स्विमिङ सुरुवात गरेँ। स्विमिङ लगत्तै क्रिकेट आयो, एकदम खुसी लाग्दो क्रिकेट भनेपछि खेलौँ न भने क्रिकेट खेलियो। त्यहाँबाट मैले ट्राइथलनमा गोल्ड मेडल जित्न पाएँ, अनि भारोत्तोलनमा पनि जितेँ मैले। अनि त्यसपछिबाट त मैले 6वटा गेम इभेन्ट टेक्वान्डो पनि काँटाहरू देखायौँ हामीले, पुङ्से काँटा देखाउँछौँ, इँटा डेमोन्स्ट्रेसन गर्छौँ। हामी व्हिलचेयरमा बसेर एउटा इँटा अहिले पनि फुटाउँछु जस्तो लाग्छ, मैले फुटाएर रङ्गशालामा प्रत्यक्ष पनि गरेकै हो हामीले त्यो डेमो होइन। अनि जस्तो लाग्छ अहिले त हामीले गेम छैन बाँकी त।
अरू अरू के के छन् सर्टिफिकेट?
अनि अहिले चाहिँ नयाँ चाहिँ मैले दुईवटा गेमलाई अँगालेको छु। कसरी भन्नुहुन्छ भने एउटा आर्चरी गेम र एउटा ब्याडमिन्टन। यी दुईवटा खेललाई चाहिँ हामीले अझै नेपालमा अगाडि बढाउन सक्यो भने पछिका पीडित भाइ बहिनीले सहज हुन्थ्यो कि भन्ने एउटा सोच छ।
आर्चरी र के भन्नुभयो?
ब्याडमिन्टन चाहिँ अब ब्याडमिन्टन मलाई लगभग अब आधारमा चाहिँ हजुर त्यसलाई चाहिँ गरेर
ब्याडमिन्टन, त्यो पनि फरक क्षमताको आधारमा चाहिँ खेल्नुहुन्छ। यो व्हिलचेयरमा बसेर खेल्दा कतिको गाह्रो सजिलो के हुन्छ?
यस्तो हुन्छ। गाह्रो त अब व्हिलचेयरमा पहिले पहिलेको हिसाबमा जाने हो भने त गाह्रै हुन्छ। अब त हामी जता जाँदा पनि अहिले 9, 10, 11, 12 वर्ष यसैमा गुड्ने बानी भएपछि त म सातो बाटोदेखि स्वयम्भूसम्म यहाँनिर म 2 घन्टा स्विमिङ ट्रेनिङ गरेर व्हिलचेयर रेस्ट आफै गर्दै आउँथेँ क्या म।
व्हिलचेयर रेस पनि धेरै गर्नुभएको छ।
रेस्ट त्यो चाहिँ रेस्टको लागि भन्दा पनि कस्तो माहौल थियो भन्नुहुन्छ भने 72 सालमा भूकम्प गएको थियो। भूकम्प गएपछि त्यो इन्डियाले नाका सर्टेज गरिदिएको थियो नि त, तेल आएको थिएन नि। त्यतिखेर एउटा ट्याक्सी चढ्नलाई 2000 रुपियाँ तिर्न नसकेर म ठेल्दै पनि आएको थिएँ पहिले पहिले। अनि त्यसपछिबाट मलाई हौसला चाहिँ हाम्रो रुमेश कटवाल अनि रामजी कटुवाल, लीला कटुवाल दाईले चाहिँ तँलाई गाह्रो भएछ, तिमीलाई हामी एउटा स्कुटी किनिदिन्छौँ भनेर तिनजना दाईहरूले सहमति मिलेर चाहिँ स्कुटी किनिदिनु भयो। अनि त्यसपछि त झन् मलाई हौसला भयो जान आउनलाई।
तपाईँलाई उपहार स्वरूप चाहिँ दिनुभयो।
उपहार स्वरूप त्यो उहाँहरूले चाहिँ रुमेश कटुवाल, लीला कटुवाल, रामजी कटुवाल दाईहरूले चाहिँ कस्तो सोच राखेर दिनुभयो भने तिमीले राम्रो गरेको छौ, यो पायो भने राम्रो गर्छौ भनेर उहाँहरूले त्यो किनिदिनु भयो। त्यो किनेपछि त अब स्कुटीमा जता जान सक्ने पनि भइहाल्यो। अहिले त म अनि दुईवटा होइन तिनवटा थप्नु जस्तो पनि आँट आएको छ कि
अझै साथमा चाहिँ अझै बढी चाहिँ थपिन्छ अब।
म एक दर्जन खेलमा चाहिँ गोल्ड मेडल नेसनलमा जित्छु भनेर र पछिसम्म पनि राख्छु भन्ने एउटा आँट गरेको छु। 7वटा त मैले जितेको सर्टिफिकेट मेडलै मसँग सबै छँदैछन् हजुरको होइन। अब दुईवटा थपेको छु, दुईवटामा पनि म मेहनत गर्छु एकदम धेरै नै धेरै। अनि त्यसपछि त बिस्तारै खेल्दै जान्छु, टाइम छ अझै पनि खेल्नलाई। अरू दौडधुप जस्तो होइन, अब म उमेर ढल्किँदै गएपछि आर्चरी भनेको त बसेर ड्याङ ड्याङ खेल्ने खेल हो, मुभमेन्ट धेरै गर्नु परेन। अनि ती दुईवटा खेललाई चाहिँ अब फेरि फोकस गर्दैछु। अब स्विमिङ त एज ढल्किँदै गएपछि हामी जस्तो खुट्टा नचल्ने मान्छे खेल्न गाह्रो हुने रहेछ। अब पुरानो खेलहरूलाई चाहिँ स्थापित गर्दै डबल डबल ह्याट्रिक गरेको जस्तो स्विमिङमा डबल ह्याट्रिक गरियो, बास्केटबलमा डबल ह्याट्रिक गरियो, म्याराथनमा नि खेलियो, सबै अब नयाँ नयाँ गेमहरूमा नि ह्याट्रिक गरिसकेपछिबाट त्यसलाई चाहिँ अब हामीले छोड्दै गएर त्यो खेल चाहिँ चेतनामूलक कार्यक्रम पनि भइसक्यो। सबैले खेल्नुपर्छ, डिसेबल भएको मान्छे निक्लिनु पर्दो रहेछ भन्ने पनि थाहा भयो। र बाँकी चाहिँ अब नयाँ नयाँ खेललाई चाहिँ हामी संस्था मार्फतबाट खेललाई अगाडि बढाएर चाहिँ अनि अझै पनि खेलेर गर्छु कि भन्ने त्यति चाहिँ मलाई आँट छ भन्ने जग्गा।
सर्टिफिकेट मात्रै तपाईँको 2-4 किलो होला होइन?
सर्टिफिकेट छ जो लगभग यी मेडल पत्र पत्रिका गर्दा 72-80वटा जति चाहिँ सर्टिफिकेट पनि छ भनौँ न, प्रत्यक्ष देखि नै राखेका छन् यहाँनिर।
अझै कति चाहिँ फाली होला, कति कतै होला होइन?
यस्तो छ ती अब पहिले पहिले सुरु सुरुमा खेल्दाखेरि चाहिँ हामीलाई पनि हौसला रहर भएर खेल्दै गइयो त्यतिखेर। अनि पछि पछि चाहिँ गेम पनि हुँदो रहेछ भने पनि नेपालमा 8 टिम भयो, डिसेबल भएका खेलाडीहरूको 8 टिम भइसकेपछि गेम धेरै टुर्नामेन्ट हुन थाल्यो, प्रतिस्पर्धा। अनि त्यो भइसकेपछि अनि हौसला झन् बढेर झन् खेल्ने एउटा मौका मिलिरहेको छ भनौँ न हजुर।
यो चाहिँ के हो, ओलम्पिक गेमको यो लोगो देखाएको छ के हो?
यो यस्तो थियो हाम्रो ओलम्पिक डे भनेको 2014मा हरेक जस्तो एबलको नि ओलम्पिक डे मनाउँछ नि, हो हाम्रो डिसेबलको नि ओलम्पिक डे मनाउँदाखेरि चाहिँ हामीले त्यतिखेर नेपाल आर्मीकै हुलचेयर बास्केटबल 2 टिम गएर थियौँ हामी, किनभने डिसेबलको एउटा चेतनामूलक कार्यक्रम गर्नलाई। अनि त्यतिखेर चाहिँ हामी ओलम्पिक, हामीलाई जुन प्यारा ओलम्पिकले नै बाहिर इन्टरनेसनल लाने कुनै संस्थाले लान पाएन, अनि पारा ओलम्पिक कमिटी भन्ने छ हाम्रो डिसेबलको पारा, अनि उहाँहरूले मार्फतबाट हामी इन्टरनेसनल, म उहाँहरूकै थ्रुबाट कोरिया गएँ, जापान गएँ, पाकिस्तान गएँ, अनि इन्डिया, यस्तै भएको कारणले गर्दाखेरि चाहिँ
कतिवटा देश चाहिँ गइसक्नु?
म अहिलेको अवस्थामा 2014मा कोरियामा खेल्न पाएँ, अनि 2016मा जापानको टोकियोमै खेल्न पाएँ। अनि क्रिकेटमा चाहिँ नेपालको अब के सोच्नुभयो पाकिस्तानले, अब त्यो त मलाई हामीलाई पनि थाहा भएन। नेपालको 3जना, दुईवटा बलर र एक ब्याट्सम्यान मगाउनु भएको थियो र हामी पाकिस्तानको राइजिङ स्टार भन्ने क्लबबाट मैले चाहिँ खेलेँ। अनि त्यहाँ अरू साथीहरू आफ्ना 3टा क्लब तिनटै फाल्टा फाल्टैबाट प्रतिस्पर्धा गरेर पनि आयौँ हामीले। नेपालको एउटा त्यस ठाउँमा पनि नेपालीहरू यस्तो डिसेबल पनि रहेछन् भनेर त्यस मैदानमा देखाउन पनि पाइयो, एउटा नेपाली भएर पाकिस्तानको भूमिमा गएर पनि।
ओके, अरू अरू सर्टिफिकेटहरू के के हुन् यो तपाईँले देखाउँदै जानु?
यो सर्टिफिकेटहरू चाहिँ भनेको हाम्रो थर्ड नेसनल आइस कप भन्ने स्विमिङको टुर्नामेन्ट गराउनु भएको थियो। अनि यसमा पनि म फर्स्ट 50 मिटर फ्री स्टाइलमा 50 सेकेन्डमै पार गरेर गोल्ड मेडल फर्स्ट भएको थिएँ यो।
तपाईँ फर्स्ट हुनुभयो।
अनि त्यसपछिबाट अनि यो बास्केटबलमै मैले हाइस गरेर माउन्टेन फ्लाइट दिनुभएको थियो बुद्ध एयरलाइन्सले मलाई। अनि हजुरको यो पनि इन्टरनेसनल क्रिकेटकै अब सबै यो टेक्वान्डो हामीले डेमोन्स्ट्रेसन गरेको वान काठमाडौँ यो इन्टरनेसनल के लेख्नु भएको छ भने त्यहाँ त त्यति आउन्न। अनि यो
यो रिजी पोमासे टेक्वान्डो च्याम्पियनसिप 2017मा चाहिँ तपाईँहरूले पाउनु भएको छ।
हजुर। अनि त्यसपछिबाट मेरो काम चाहिँ भनेको सबसेभन्दा भूकम्पमा रक्तदान पनि दिएको सर्टिफिकेट। अनि हजुरको सबसेभन्दा म सरसफाइ अभियान पनि काम गर्छु। हरेक काठमाडौँको चक्रपथ सरसफाइ अभियानमा चाहिँ हरेक शनिबार म यहाँबाट 6 बजे, पहिले पहिले त स्कुटी नहुँदा नि हुलचेयर ठेल्दै पनि म सरसफाइ गर्ने।
अहिले पनि जानुहुन्छ?
अहिले पनि अहिले त कोभिडको टाइममा चाहिँ अहिले अलिकति सरकारबाट यो काहीँ चारजनाभन्दा नबस्ने भएकोले हामीले त्यो काम रोकेका छौँ।
अहिले कोभिडको समयमा?
अहिले मान्छेको पनि पहिलेको जस्तो चाप छैन। पहिले धेरै होटेल खोल्ने, बाटामा फोहोर फालिदिने, यो कारणले सफा हुने फोहोर हुने हो। अहिले त्यो अलिक कम छ, रोड पनि त्यसै सफा देखिरहेको छु म जाँदाखेरि कहिलेकाहीँ।
भनेपछि कहाँदेखि कहाँसम्म सरसफाइ गर्नुहुन्छ?
हामी सरसफाइ अभियान चाहिँ भनेको लगभग स्टार्टिङ पोइन्टमा चाहिँ हामीले बालाजुबाट स्टार्ट गरेर काठमाडौँ नै घुम्यौँ। अब पछि पछि चाहिँ हामीले जब कि चक्रपथ सरसफाइ अभियान ग्रिन सिटीको सहयोगमा हुन थालिसकेपछिबाट सीताबाइलाबाट एक समूहले गर्न थाल्यो, गौशालामा एक समूहले गर्न थाल्यो। यो हाम्रै लागि रहेछ यो फोहोर। अहिले त सबैभन्दा ठुलो कुरो प्राकृतिक यो कोभिड-19मा झन् सफा चाहिने रहेछ, हेल्दी चाहिने हुनुपर्ने रहेछ भन्ने हामीलाई भयो, किनभने हामीले अब फोहोर गर्नु हुने रहेनछ, हामीले रुख जङ्गल काटिसक्यौँ भनेर त्यो चाहिँ नहोस् भनेर एउटा सरसफाइ अभियानतिर चाहिँ दौडिएको छु भनौँ न।
भनेपछि
हजुर, सर्टिफिकेटहरू त हजुर, सर्टिफिकेट त हजुरको यो राष्ट्रिय भारतोलन खेल, यसमा चाहिँ भारतोलनको चाहिँ यो, अनि हजुरको यो पनि स्विमिङकै, मैले स्विमिङमा ह्याट्रिक डबल ह्याट्रिक गरेको थिएँ कि, अनि स्विमिङकै भयो।
अरू अरू सर्टिफिकेट सर्टकटमा हेरौँ न, के के छन् यो केही धेरै छन् होइन?
अनि यो अब कान्तिपुरको भइहाल्यो म्याराथनको, म्याराथन हजुर सेकेन्ड भएको थिएँ त्यसमा चाहिँ मैले।
कान्तिपुर म्याराथनमा सेकेन्ड हुनुभयो,
अनि व्हिलचेयरमा नै, यही व्हिलचेयरमै खेलेर मैले 9 मिनट कतिमा पार गरेको छु 3 किलोमिटर हजुरको।
व्हिल चेयरमा नै होइन?
अनि यो टेक्वान्डोको भयो। सर्टिफिकेट त तपाईँको थुप्रो थुप्रो नै छ हजुरको। अब योलाई लिएर हेर्ने गनेर त यो त साध्य नै छैन। अनि नेपाल ट्राइथलन भनेर मैले जुन खेलेको ट्राइथलन भन्ने खेल चाहिँ कस्तो भन्नुहुन्छ भने जो एबलले चाहिँ 200 मिटर 100 मिटर स्विमिङ खेल्छ, स्विमिङ खेलिसकेपछि ऊ स्विमिङ पार गरेपछि साइक्लिङमा रेस्ट गर्छ 5 किलो 10 किलोमिटर।
ट्राइथलन भन्नाले कस्तो खालको हो?
हामी पनि स्विमिङ खेलिसक्छौँ जब आफ्नो साइकललाई यही व्हिलचेयरलाई साइकल सम्झेर 2 किलो 3 मिटर दौडिनु पऱ्यो। अनि जो फर्स्ट आयो त्यो त हजुर उनी भएकै कुरो भइगयो।
ए, तपाईँ फर्स्ट हुनुभयो, सेकेन्ड त कमैमा हुनुभएको छ होइन?
कमै हुन्छ। अनि अस्ति एसियन कप नेपालमा क्रिकेट पनि भएको थियो, पाकिस्तान, इन्डिया, बङ्गलादेश, नेपाल छ। यसमा हामी चाहिँ त्यसमा तेस्रो हुन पुग्यौँ, जित्न सकिएन।
तपाईँ धेरै मल्टी ट्यालेन्ट चाहिँ देखियो नि अलिकता गेमहरूमा चाहिँ, एउटा विधामा गर्नुहुन्छ प्रायः जसोले होइन?
होइन, यस्तो छ, सबैभन्दा ठुलो कुरो मेहनत हो कि मलाई चाहिँ अरू यो कमाउनु भन्दा पनि त कि डिसेबल भएर पनि गर्न सक्दो रहेछ भन्ने मात्रै भएदेखि पछिका हुने पीडितहरूले उसले चाहिँ दुःख नपाउँथे होलान् भन्ने मेरो चाहिँ यति नै सोच राखेर चाहिँ अरू अरू सबै अब म त्यही छ सबै गेमहरूकै होइन।
अरू अरू के के छ सर?
अब यी सबै पत्र पत्रिकामादेखि लिएर सबै अब मैले एकदम मेहनत पनि कान्तिपुरमा एकदम कान्तिपुरमा अब मैले सुटिङ गर्दै पोजिसन पनि छ हेर्नुहोस् होइन।
पत्रिका कान्तिपुर अन्नपूर्णदेखि लिएर सबैले चाहिँ
एकदम म फिनिसिङ बास्केटबलमा फिनिसिङ राम्रो गर्थेँ र यो मिडियाले पनि कान्तिपुरले निकाल्नु आएर चाहिँ अनि हामी अब सबै एकदम गेमतिर चाहिँ अगाडि बढ्छौँ भन्नु चाहिँ।
बास्केटबल।
सर्टिफिकेट त अब धेरै छन् यहाँ होइन हजुरको। अनि यो चाहिँ मेरो हामीलाई चाहिँ हाम्रो बास्केटबल टिम चाहिँ यो थियो,
ए बास्केटबल टिम।
हाम्रो टिम चाहिँ यो टिम थियो। अनि अहिले चाहिँ मैले बास्केटबल चाहिँ 8वटा म्याचमा 178 स्कोर गरेर बास्केटबललाई चाहिँ छोडेको छु, किनभने म बास्केटबलमा यहाँनिर छु।
तपाईँ कहाँ हुनुहुन्छ? ए, त्यो बेलामा अलिकति पातलो हुनुहुन्थ्यो क्या?
बल पातलो नै थिएँ कि त्यतिखेर त म पिरै हुन्थ्यो नि त, मरिन्छ कि के हुन्छ कि भने। अहिले त अब तपाईँको यो रोग नर्मल रहेछ, हामीले यसलाई सेभ गर्न सकियो भने भनेर मलाई त अहिले त्यस्तो लाग्दैन। अहिले त तपाईँको डिसेबल सेक्टरमा जता गए पनि एकदम सहज छ, ऊ खेल्छ, उसले केही गर्न सक्छ। कोही डिसेबल भएको व्यक्ति उसलाई सम्पर्क गऱ्यो भने घरभित्र बस्नु पर्दैन भनेर चेतना नै अरूले मलाई फरवर्ड गरिदिनु हुँदो रहेछ। खुसी लाग्छ, कल छ, म घर उहाँहरूको घरमै भेट्न जान्छु, सकेको कुरा सेयर गरिदिन्छु, त यसरी बाँचौँ, यसरी सेफ हौँ भन्ने गराउँछु सर भन्नु म चाहिँ।
भनेपछि लगभग अन्त्यमा पनि छौँ। यहाँ धेरै छन् तपाईँको यो सर्टिफिकेटहरू होइन?
हजुर,
यो हायर स्कुलको छ,
ए यो चाहिँ हाई स्कोर नै, जब कि म बास्केटबलमा हाई स्कोर यो पनि यो पहिलोचोटि कहिले कति सालमा लिएको भन्नुहुन्छ नि, यो चाहिँ योभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडिको हो यो चाहिँ सबै हजुरको।
3 वर्ष अगाडि धेरै छन्। अब यो पनि छन् होइन तपाईँको?
यो चाहिँ इन्डियाको उत्तराखण्डमा गेम खेल्न गएर थियौँ, उत्तराखण्ड कप भन्ने त्यतिखेर थियो। अनि त्यतिखेर हामीलाई यो दिनुभएको थियो कि त्यहाँ सरले
यो चाहिँ के जित्नु भएको?
जितेर हामी हार्न त हारे पनि त्यहाँबाट राम्रो राम्रो खेलाडीलाई छानेर दिनुभएको थियो कि त्यसलाई चाहिँ सदुपयोग गर्दै त्यसलाई चाहिँ बास्केटबलकै हो यो पनि एकदम।
ए बेस्ट खेलाडी। यो बास्केटबलको हो।
स्विमिङको चाहिँ माथि छन् सिलोहरू।
सबैभन्दा मनपर्ने चाहिँ तपाईँलाई कुन हो यो मध्येमा पनि?
अहिले सबैभन्दा मन परेमा गेम त अब जुन खेलो त्यही मजै हुन्छ, जितिसकेपछि त झन् जुन खेल पनि सहज भइहाल्छ, मजै हुन्छ। मलाई अहिलेसम्म लिएको म पहिलो बनेको भनेको बास्केटबलले हो, दुईवटा भनेको स्विमिङ, क्रिकेटलाई चाहिँ सबसे भन्दा यी तिनवटा गेमले चाहिँ आज मैले धेरै माथिल्लो श्रेणीमा गएर पनि यत्तिको राजु कटुवाल भन्ने एउटा खेल क्षेत्रमा बनाउन चाहिँ यी तिनवटा खेलले नै बनाएको मलाई एकदम नै।
अब अहिले त तपाईँलाई त्रिभुवन आर्मी क्लबको त्यो गेममा गयो भने चाहिँ के भन्नुहुन्छ? त्यहाँनिर गयो भने विशेष गरी तपाईँको त धेरै चेलाहरू पनि बनिसकेको छ होला, त्यहाँ गयो भने कस्तो माहौल बन्छ अहिले?
पहिले त यस्तो अब हामी डिसेबल भएर पनि खेलमा राम्रो गरिसकेपछिबाट अहिले त अब पहिले पहिले त भन्नुहुन्थ्यो अब आर्मीको कटुवाल दाई भइसक्यो हामी जित्नै नसक्ने भयौँ, दाइ तपाईँले त कि हात छोटो बनाउनु पऱ्यो कि अलि एक्सर्साइज गर्न कम गर्नु पऱ्यो, हामी त सधैँ सेकेन्डको सेकै हुनुहुन् भनेर पनि भन्ने पनि आउँथ्यो पिँडा दाइ त। अनि कसैले त अब सर जित्दाखेरि अब स्कोर हानेको मिस्टेक नभइसकेपछिबाट हात काट्नुपर्छ, छोटो बनाउनुपर्छ आर्मी दाईको भन्ने पनि यस्तो पनि आउँथ्यो नि त पहिला पहिला खेलमा त। बास्केटबलमा त अब एकदम अहिले पनि राजु दाई आर्मीको दाई भनिसकेपछिबाट एकदम राम्रो गरी चिन्नुहुन्छ। स्विमिङ गर्छु होइन, त्योभन्दा पनि म अरूलाई आफूभन्दा नि घरभित्र बसेको अरूलाई चाहिँ म खोजेर बाहिर ल्याउनको लागि चाहिँ एकदम इन्ट्रेस्ट र चासो लाग्छ। अनि यो चाहिँ म पक्कै गर्छु पनि नै।
पक्कै
म बाँचुन्जेलसम्म भएपछि चाहिँ कसै पनि टाढै छ भने पनि उसलाई अब पैसा दिन नसके पनि हौसला दिएर हुन्छ कि, उसलाई कुनै एउटा हौसला दिएर हुन्छ कि, उनीहरू बुवाको मम्मीलाई सम्झाएर हुन्छ कि, यसलाई चाहिँ अगाडि बढाऊँ भन्ने मेरो अहिलेदेखिको माग होइन कि पहिलादेखि जब मैले धेरै दुःख पाएँ, मैले पीडा पाएँ, त्यो चाहिँ अबको डिसेबल भाइ बहिनीहरूले चाहिँ नपाउन्। यो अपाङ्ग डिसेबल भनेको फेरि अचानक म हुन्छु भनेर हुन्न कि अचानक अटोमेटिक नै हुने चिजहरू। अहिले हेर्नु कति ठाउँमा गाडी एक्सिडेन्ट भएर नै अपाङ्ग हुनुभएको छ दिन प्रतिदिन होइन, बाटोको अप्ठ्यारो प्रब्लम त्यही त हो नि। कोही घरबाट रुखबाट लडेर, कोही त्यो माटो खन्न जाँदाखेरि ढिस्को मुनि खन्दा खन्दै भक्कै किचेर हुनुभएको छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब आफ्नो घर परिवारले चाहिँ अब त्यति राम्री छोराछोरी आज अपाङ्ग भयो भनेर नदेखाउने क्या बाहिर, मान्छेले के भन्छ यस्तो अपाङ्ग छोरी डोराएर हिँडेको छोरा भन्ने सोच भएर त्यसलाई चाहिँ हामीले कसरी हुन्छ बाहिर निकालेर एउटा मैदानमा ल्याएर हुन्छ कि उनीहरूलाई हौसला दिएर गेमै खेल्नुपर्छ भन्ने पनि मेरो सिद्धान्त होइन कि उनीहरू हामी हिँड्न नसके नि हातले गर्ने काम जे पनि गर्न सकिन्छ। हामीलाई सबैले अवसर पनि दिनुहुन्छ, माया गर्नुहुन्छ। र सबै यो हेर्ने व्यक्तित्वहरूलाई चाहिँ म के भन्छु भने उनीहरूलाई माया होइन कि अवसरको खाँचो छ क्या। पर बसेर आमै भनेर त उसको समस्या समाधान भएन नि, बरु त्यसलाई के छ सहयोग त्यो गरिदिनुहोस्। सबैलाई चाहिँ म यो चाहिँ एकदम नै हात जोडेर नै भन्छु नै म कि एकदम नै, किन भन्नुहुन्छ मान्छे रमितहरू चाहिँ ऊ आमै नि त भन्छ क्या, त्यसलाई आमै भनेर त भनेन कि आएर ऊ बरु बा त्यो सिँढीबाट चढ्न सकेको छैन कि होइन, यो भनेर।
आमै भन्नुभन्दा उहाँलाई चाहिँ केही
अनि यति चाहिँ दुईवटा कुरा मेरो। अब आउने सरकारले चाहिँ पुरानो बनेका निर्माणहरू चाहिँ भत्काएर अपाङ्ग मैत्री बनाऊ भन्ने हाम्रो माग होइन। अब बन्ने अपाङ्ग मैत्री घरहरू निर्माणहरू अफिसहरू अपाङ्ग मैत्री होस् पनि भन्न चाहन्छु। यति चाहिँ होइन एकदम।
राजु सर, अब मान्छेहरू पनि कन्फ्युजन हुनु होला, राजु कटुवाल कतिवटा छ, कति ठाउँमा पुग्नुहुन्छ, 7वटा विधामा गोल्ड मेडल जितिसक्नु भएको छ, चक्रपर सरसफाइमा पनि पुग्नुहुन्छ, यता त्रिभुवन आर्मी क्लबमा पनि पुग्नुहुन्छ, यता यो जुन यो कोभिडको समयमा चाहिँ जो दुखी पीडितहरूलाई पनि मलम लाउनुहुन्छ, कतिजनालाई चाहिँ कतिलाई चाहिँ तपाईँले अहिले चाहिँ राहत बाँड्नुभयो होला यो कोभिडको समय?
अहिले चाहिँ यसरी बुझ्नु पर्दाखेरि मैले चैत महिनाको तलब पनि एकदम बाँड्छु भनेर मैले अपलोड पनि गरेको थिएँ। र त्यसमाथिबाट म एउटा अपाङ्ग भएको मान्छेले त तिमी 10 बोरा चामल किन्छौ भने भनेर दाईहरूले मलाई के भन्नुभयो त भन्दाखेरि अपाङ्गको पीडा त दाईहरू चाहिँ भेटेको त मेरो थाहा छ नि त उहाँहरूलाई, थाहा भएपछि ल तिमी लगेर सहयोग गर म हामी दिन्छौँ भन्नुभयो। मैले अहिलेसम्म 50-60 जना 70 जनालाई त घर घरमै पुऱ्याएँ होला। र अनि एक ठाउँमा बोलाएर 20 जना, भोलि पनि 32 जना व्हिलचेयर युजर, एकदम फेरि अरूलाई छैन मेरो अशक्त व्हिलचेयर युजरलाई 32 एकदम नै व्हिलचेयर युजरलाई चाहिँ किन भन्नुहुन्छ व्यक्तिहरूलाई उनीहरूको समस्या हुन्छ के, किन भन्नुहुन्छ भने अब चुनौती गाह्रो कहाँबाट आउने, अहिलेपछि त नआउने हुन्थ्यो।
प्रायोरिटी चाहिँ तपाईँको होसियारी अशक्त व्यक्तिहरूलाई चाहिँ हुन्छ।
उनीहरूलाई चाहिँ मैले घर घर पुऱ्याएको छु, यो सोद्धा पनि थाहा हुने कुरा हो। र अब भोलि केही दिन पछाडि रुमेश कटुवाल दाईको थ्रोइङबाट चाहिँ 32 जना अपाङ्गता भएको व्यक्ति र दाईले हिजो साह्रै मिठो कुरा गर्नुभएको थियो। ल उनलाई दाल नुन तेल के के चाहिन्छ अस्ति पनि दिएको म त्यो पनि दिन्छु र तेल हाल्ने कति दिनुपर्छ त्यो पनि दिउँला, एकदम उनीहरू खुसी भएर स्वतन्त्रले खानुहुन्छ भने भनेर रुमेश कटुवाल दाईले पनि भन्नुभयो। अनि अब भोलि बाँड्ने भनेको थियो, भोलि अलिकति 32 जनाको अनुकूल एक ठाउँमा नमिल्ने भएर अब पर्सि गाडी भनेर उहाँहरूलाई फेरि त्यो 32 जनालाई घर घर पुऱ्याउने कि भन्ने छौँ। यसको चाहिँ निर्णय लाने एकदम घरमै लग्ने।
भनेपछि दैलो दैलोमा नै उहाँ जो जो पीडित हुनुहुन्छ दैलोमै पुर्याइदिनुहुन्छ।
अब म एकदम त्यो मात्रै चामल मात्रै होइन, अपाङ्गको पीडा हुन्छ, युरिन ब्याग चाहिन्छ डिसेबललाई। अब युरिन ब्याग चाहिँदै किन्न पाइँदैन, त्यो हामीले पाइएको ठाउँबाट गरेर पर 5वटा भयो नि एक महिना बाँच्न पायो नि। डिटोल भयो, घाउ बेडसोल भएको हुन्छ, गचपिस भयो, त्यस्तो चिज पनि आवश्यक पर्छ क्या डिसेबलको लागि पनि। डाइपर भयो, डिसेबलको धेरै पीडा हुन्छ। अनि त्यो भएको कारणले गर्दा
तर ती पीडा चाहिँ सपाङ्ग व्यक्तिले बुझ्न सक्दैन।
बुझ्नु जरुरी पनि छ र होइन, सबैभन्दा अरूले बाटोमा एक दिन बुझिदिएर पनि भन, उसको परिवारले चाहिँ बुझिदिनु जरुरी छ भन्न चाहन्छु सर म हजुरलाई।
सर, तपाईँबाट धेरै कुराहरू सिक्नु जरुरी छ, आम दर्शकहरूले पनि सिक्नुहुन्छ, हामीले पनि सिक्न जरुरी छ।
हजुर
तपाईँले धेरै सिकाउँदै हुनुहुन्छ, आम दर्शकका लागि एउटा चासोको विषय पनि बनेको छ। आम दर्शकलाई चाहिँ अन्त्यमा छोटोमा के भन्न चाहनुहुन्छ?
होइन, सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो गोर्खा लाइभ च्यानलहरू हेर्नुहुने जो अनि एउटा डिसेबललाई पनि प्रत्यक्ष हेरिरहनु भएको छ राजु कटुवाल, अब यो पत्याउनु पनि भयो 80वटा गोल्ड मेडल जितेको भनेर सायद कुनै डिसेबल म जस्तै भएका व्यक्ति काठमाडौँमा भेट्ने व्यक्तिलाई आर्मीको राजु भन्दा नि मलाई कटुवाल दाईले यो काम गरेको गरेँ भनेर जुन मैले तपाईँलाई भनेको कुरा उहाँले गरेनन् भन्नु भने बरु त्यो भन्नु होला, मैले एकदम नै गर्छु होइन, भोलि पनि गर्छु, डिसेबललाई पर्सि पनि म समय गर्छु, हेरिदिनु होला। डिसेबल भएका व्यक्तिलाई माया एकदम अवसर दिनु होला, सक्नुहुन्छ भने उनीहरूलाई जब दिनु होला, उनले पक्का काम गर्नेछन्, यो म ठोक्का दिन्छु। किनभने अवसर नपाइसकेपछि पाएको अवसर गुमाउनु कसैलाई पनि मन हुन्न। त्यसै मैले मेहनत गरेको छैन, रातभरि ढाड दुख्थ्यो म यो जित्नलाई, किनभने म गए पनि पछिलाई छाप त बस्यो नि त।
तर भाउजूको सपोर्ट बिना यो सम्भव थिएन होइन?
होइन, एकदम सर्वप्रथम त नेपाली सेना नै हो, नेपाली सेना नै, जसले जे भने पनि नेपाली सेना नै, अहिले पनि मलाई नेपाली सेनाले नै गरेको छ।
नेपाली सेना
त्यसपछिको मेरो प्रेरणाको स्रोत भनेको मेरो फ्यामिली नै हो। कहिले पनि अब आज मैले यति चाहिँ गेममा यो हरेक किन्नुपर्ने हुन्छ नि सामान, किनै भन्दाखेरि किन किन्नु पऱ्यो किन खेल्नु पऱ्यो भन्दैन क्या उसले, किनभने उसलाई हौसला थियो कोर्टमा जाँदा कटुवाल कटुवाल भनिसकेपछि अझै पनि योभन्दा माथिल्लो कटुवालको श्रीमानको आवाज आओस् भन्ने उसलाई सोच भयो क्या हजुरको। अनि उसले पनि सहयोग गरेर खेल्नुहोस् भन्यो। त्यसपछि त दुई चारवटा म्याच खेल्ने बित्तिकै त मलाई सबैले माया गर्न थाल्यो, अझै खेल अझै राम्रो गर भन्न थाल्नुभयो। अनि म स्कुटी पनि एकदम मेरो दाजुहरूलाई एकदम आत्मादेखि नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
स्कुटरसम्म किनिदिनु।
दाईहरूको म तिनवटा म इभेन्टमा पनि गोल्ड मेडल जित्छु दाई भनेको छु, ल हामी यो हेर्छौँ अझै तिमीलाई के गर्नुपर्छ भनेर मेरो एकदम भगवान् जस्तो होइन दाईहरूले चाहिँ एकदम हिमाल जस्तो छाती भएको दाईहरूलाई चाहिँ म एकदम मरिमरि धन्यवाद होइन सहयोगको भावनालाई। अहिले सबै विदेशमा बसेर पनि हाम्रो नेपाली दाजुभाइले कति सहयोग गरिदिइराख्नु भएको छ, उहाँहरूले खाना पाउनु भएको छ होइन, आफूमा भोकै हुनुहुन्छ कि हो, त्यस्तो व्यक्तित्वहरूलाई दाईहरू मात्रै नभई सबै भाइ बहिनी काका हजुरआमाहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अझै सहयोग गरिदिनुहोस्। हाम्रो नेपालमा कोही भोको छन् भन्ने नहोस्, सबैले बाँडेर खाऊँ, यही नै त छ र नि होइन हजुर। जैमाथि अहिले कोभिडमा को कहाँ के हुने भन्ने नै छैन, यो माहौल यस्तो छ, सकुन्जेलसम्म गरौँ भन्ने सबैलाई यही मार्फतबाट चाहिँ दिन्छु। आफू पनि सेफ हुनु होला, बरु आधी आधी खाम आधी उसलाई पनि दिउँ, यही त भन्न चाहन्छु हजुरहरूलाई। अब
पक्कै कटुवाल सर, तपाईँको जीवनको कथा एउटा इन्टरभ्यूमा पक्कै सम्भव नहोला, पछि पनि हामी पक्कै भेट्ने नै छौँ। तपाईँले धेरै व्यक्तिहरूलाई, सपाङ्ग व्यक्तिलाई पनि एउटा उदाहरण दिनुभएको छ र हामीलाई यो विशेष चाहिँ समय दिनुभयो। अहिलेसम्म तपाईँले आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, एकदम धेरै धेरै हजुरलाई यो राखौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो होइन। यस्तो समयमा पनि एउटा दूरी कायम गरेर भए पनि एउटा इन्टरभ्यू लिएर एउटा अपाङ्गताको पीडालाई, ऊ साँच्चै अपाङ्ग त यस्तो पनि पीडामा हुँदो रहेछन् भन्ने अरूलाई पनि ज्ञान गयो। उहाँले बाटामा कति अपाङ्ग देख्नुहुन्छ होला, पीडा त बुझ्नु भएको छैन, अवश्य पनि हेरिदिनुहोस्। सकेसम्म छिमेकी अशक्त अपाङ्ग हुनुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनुहोस्। यो नै धेरै धेरै धन्यवाद छ हजुरहरू हेरिदिनु हुने सबैलाई, हजुरहरूलाई पनि। हजुर हस्, एकदम।
हस्, धन्यवाद सर।